हेलो विद्यार्थी बहिनीहरू, नमस्कार, जय श्री राम। सन्चै हुनुहुन्छ? Good, very good. सबभन्दा पहिला तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरूको लागि फेरि पनि एउटा क्वेसन एकजना विद्यार्थी बहिनीले कुसाहा माविबाट मेरो वाट्सएप नम्बरमा जुन क्वेसन पठाएको छ न्युमेरिकल, यो भौतिक विज्ञान अन्तर्गत रहने बल र चालबाट न्युमेरिकल एउटा ल्याउनु भएको छ उहाँ बहिनीले र पठाउनु भएको छ म्यासेजमा कि सर यो न्युमेरिकल छलफल गरिदिनु होला तथा सोलुसन पनि राख्नु होला। त्यसैले मैले त्यही बहिनीको डिमान्डमा त्यही न्युमेरिकललाई लिएर आज एपिसोड 76 को रूपमा लिएर उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू अहिले यो 4 मार्कमा न्युमेरिकल सोधिरहन्छ। यो न्युमेरिकल त्यति गाह्रो पनि छैन, तर बहिनीलाई ट्रिकी लागेर अलिक गाह्रो लागेर म्यासेज पठाउनु भएको छ। त्यसैले विद्यार्थी भाइहरू, अब तपाईहरू हातमा कपी कलम लिँदै यता बोर्डतिर हेर्नुहोला। यहाँ के भनेछ, एउटा उल्का मेटोर, एउटा उल्का पृथ्वीतर्फ खसिरहेको छ है, आकाशबाट पृथ्वीतिर खसिरहेको छ। यदि पृथ्वीको पिण्ड र अर्धव्यास क्रमशः mass of the earth and the radius of the earth, पृथ्वीको पिण्ड 6 into 10 to the power 24 kg र अर्धव्यास 6.4 into 10 to the power 3 kilometer भए पृथ्वीको सतहबाट कति उचाइमा उल्काको गुरुत्व प्रवेग 4 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। एउटा मानव उल्का छ, त्यो उल्का पृथ्वीतर्फ खसिरहेको छ आकाशबाट। यदि पृथ्वीको पिण्ड र अर्धव्यास त्यो अवस्थामा 6 into 10 to the power 24 kg पृथ्वीको पिण्ड भयो र अर्धव्यास 6.4 into 10 to the power 3 kilometer भए पृथ्वीको सतहबाट, मानव यो पृथ्वी छ भने यहाँबाट सतहबाट कति उचाइमा उल्काको गुरुत्व प्रवेग यति हुन्छ, उचाइ पत्ता लगाउनु पर्नेछ। सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू के के दिएको छ मैले यहाँ फटाफट लेखेको छु। पृथ्वीको पिण्ड एम बराबर 6 into 10 to the power 24 kg, त्यसै गरी अर्धव्यास, पृथ्वीको अर्धव्यास आर बराबर 6.4 into 10 to the power 3 kilometer भयो। यो किलोमिटरलाई मिटरमा परिवर्तन गर्नु होला र 1000ले मल्टिप्लाई गर्नु होला। 6.4 into 10 to the power 3 into यो 10 को पावर 3 भएकोले 10 को पावर 3 मिटर, यो के अरे एकमा तिनवटा जिरो छ, त्यसैले 10 को पावर 3 मिटर यहाँ मैले गरेँ। वैज्ञानिक सङ्केतबाट तपाईँहरूले 8मा पनि पढ्नुभयो होला। र यसलाई अब जोड्दा 6.4 इन्टु 10 र 10 यहाँ आधार मिलेको छ, सेम छ, र मल्टिप्लाईमा गुण्डामा घाताङ्क के हुन्छ, पावर जोडिन्छ, 3 3 6 भयो यो मिटर, यति भेल्यु भयो अर्धव्यासको। त्यसै गरी उल्काको गुरुत्व प्रवेग जी बराबर 4 मिटर पर सेकेन्ड स्क्वायर। अब सूत्र छ हामीसँग, एच दिएकोले एच निकाल्नु पर्यो, जी बराबर स्मल जी बराबर capital G capital M by R plus H को होल स्क्वायर। अब फटाफट विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू मान राख्दै जानुहोस् त। यहाँ उल्काको गुरुत्व प्रवेग कति त 4, क्यापिटल जी को मान 6.67 into 10 to the power minus 11, त्यसै गरी इन्टु एम को मान, पृथ्वीको पिण्डको मान कति त 6 into 10 to the 24, त्यसै गरी अब आर को मान कति 6.4 इन्टु 10 को पावर 6 प्लस यो एच निकाल्नु पर्ने छ विद्यार्थी भाइ बहिनीहरू, त्यसैले यसको मान छैन, यसको होल स्क्वायर। अब विद्यार्थी भाइ बहिनीहरू यो पार्टलाई तपाईँहरू यो पार्टलाई यहाँ राख्नुहोस्, यो 4लाई यहाँ राख्नुहोस्। मैले त्यही गरेको छु, 6.4 into 10 to the power 6 plus H को होल स्क्वायर। अब यो एच यहाँ आइहाल्यो, 6.67 into 6 into 10 to the power minus 11 into 10 to the power 24। मैले अङ्कहरूलाई गुणाङ्कहरूलाई एक ठाउँमा राखेँ र पावरहरूलाई एक ठाउँमा राखेँ। अब यो एच 4 भनेको यहाँ गइहाल्यो। अब यहाँ स्क्वायर छ, 6.4 into 10 to the power 6 plus H, यो स्क्वायरलाई यहाँ रुट अन्डरमा गरेँ, रुट अन्डर यो 6.67 इन्टु 6लाई मल्टिप्लाई गर्नु होला, मैले गरिसकेको छु। 40.20 इन्टु 10 को पावर 13, यहाँ 24बाट माइनस 11 सब्ट्र्याक्ट गर्नुभयो भने, घटाउनु भयो भने 13 आउँछ, अनि बाई 4 यो रुटमा छ। अब फेरि यहाँबाट तपाईँहरू एकैचोटि यहाँ नआँटेर यहाँ मैले राखेको छु, यहाँ देखेँ ल, यहाँ हेर्नु होला। अब फेरि 6.4 into 10 to power 6 plus H, अब यहाँ यो 4ले यो 40मा डिभाइड गर्दा 10.05 आयो।
इन्टु 10 को पावर 13 छ। यसलाई मैले 10 को पावर 12 र इन्टु एउटा 10 झिकिहालेँ। अब झिक्दा किनभने यहाँ रुटबाट निकाल्नुपर्छ। यहाँ एच बराबर यो एच छ यहाँ बराबर यहाँ 10 को पावर 6। अब यहाँ 10 को पावर 12 छ भने यो रुटबाट बाहिर आयो भने एउटा 10 को पावर 6 बाहिर आउँछ र यो 10 र यो 10.05 लाई मल्टिप्लाई गर्नुभयो भने 100.05 आउँछ र यो 6.4 इन्टु 10 को पावर 6 लाई यो साइडबाट राइट साइडमा लग्नुभयो भने माइनस हुन्छ, माइनस किनभने यो प्लस छ, 6.4 इन्टु 10 को पावर 6। अब तपाईँहरू यहाँ के गर्नुहोला, यो 100बाट 100.05लाई रुटबाट निकाल्नुभयो भने 10.0 हुन्छ, 00 माइनस यो यहाँ तपाईँले राख्नुहोला 6.4, त्यसपछि यहाँ 10 टु the power 6 छँदैछ। अब यहाँबाट तपाईँहरू 10.00बाट 6.4 सब्ट्र्याक्ट गर्नुभयो भने 3.6 इन्टु 10 टु the power 6 metre आउँछ। यहाँ 10 पावर 6 छँदैछ, त यति भयो। यति उचाइमा गुरुत्व उचाइमा उल्काको गुरुत्व प्रवेग यति हुन्छ। यति एन्सर भयो। विद्यार्थी भाइ बहिनीहरू, यसमा स्टेप टु स्टेप मैले एक्सप्लेन गरेँ, यहाँ सम्झाएँ तपाईँहरूलाई। यसमा केही प्रब्लम छ? हो, गुड, बुझ्नुभयो त? क्यालकुलेसन त आउँछ नि तपाईँहरूलाई? हो, भेरी गुड। विद्यार्थी भाइ बहिनीहरू, यस्तै यस्तै ट्रिकी क्वेसनहरू मैले उहाँ बहिनीलाई धेरै धन्यवाद दिन्छु। उहाँ बहिनीको पनि यो क्वेसनले गर्दा हाम्रो विद्यार्थीले पनि र सम्पूर्ण विद्यार्थी भाइहरूले पनि के भयो त सहयोग भयो। यो क्वेसन भनेको म तपाईँहरूलाई भन्छु विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन कहाँबाट होला? यो क्वेसन पुरानो एसएलसीमा पहिला आउँथ्यो 3 मार्कमा, ग्रुप सीबाट सोध्थ्यो पहिला 3 मार्कमा है, र अहिले अब यही क्वेसनलाई 4 मार्कमा दिएको छ। यो पुरानो क्वेसन हो एसएलसीको। तपाईँहरू यसरी नै ब्याकको पनि प्र्याक्टिस गर्नुहोला, पढ्नुहोला। चान्स आउँछ कि यस्तो क्वेसनहरू सोध्न सकिन्छ, किनभने आइडिया त लिनु पर्यो कसरी बनाउने। त्यसैले विद्यार्थीहरू तपाईँहरू यसरी पनि अब उहाँ बहिनी जस्तै पठाउनु होला, सेन्ड गर्नु होला। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अहिले अनलाइन निःशुल्क अनलाइन लर्निङ प्लेटफर्ममा पढ्दै हुनुहुन्छ, जुड्नु भएको छ र मेरो च्यानलमा जानका लागि तपाईँहरूलाई सबभन्दा पहिला च्यानल भिजिट गर्नुपर्ने हुन्छ। त्यहाँ गएर लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, साथसाथै सेयर पनि गर्नुहोला, ताकि आफू पनि तपाईँहरूको पनि पढाइमा इफोर्ट, एक्स्ट्रा इफोर्ट आउँछ र अरूमा पनि आउनेछ। साथसाथै नबुझेको कुराहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्नुहोला र विद्यार्थी भाइ बहिनीहरू मेरो फेसबुक पेज पनि फलो गर्दै गर्नुहोला। साथै अब पनि फेरि तपाईँहरूको समक्ष म नेक्स्ट भिडियोमा नयाँ फेरि केही कुरा लिएर आउनेछु। तबसम्म तपाईँहरू राम्ररी पढ्नुहोला, राम्ररी प्र्याक्टिस गर्नुहोला।